यहाँहरू सबैलाई नमस्कार। मेरो च्यानलमा हार्दिक स्वागत पनि छ। म आज एउटा चारु लिएर आएको छु। मेरो चारु कस्तो लाग्छ सुनिदिनु होला। यो चारु घरमा बुढाबुढी आमा बालाई छोडेर चाहिँ छोराहरू छोरीहरू विदेश गइरहेको अवस्था छ। देशको नाजुक अवस्थालाई मध्यनजर राखेर मैले घरमा बुढी आमालाई रुँदै छोडेर हिँडेको विषयमा लेखेको छु। कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिनु होला। चारु यसरी सुरु हुन्छ। बुढी आमालाई रुवाएर विदेश जाने मन पनि थिएन। बुढी आमालाई रुवाएर विदेश जाने मन पनि थिएन। म नहिँडौँ भने घरमा खर्च चलाउने धन पनि थिएन। म नहिँडौँ भने घरमा खर्च चलाउने धन पनि थिएन। बुढी आमालाई रुवाएर विदेश जाने मन पनि थिएन। म नहिँडौँ भने घरमा खर्च चलाउने धन पनि थिएन। मनमा गाँठो पारेर, मनमा गाँठो पारेर विदेशिन म त्यसै बाध्य भएको होइन। मनमा गाँठो पारेर विदेशिन म त्यसै बाध्य भएको होइन। मेरो घरको भकारीमा धान मात्र होइन कन पनि थिएन। मेरो घरको भकारीमा धान मात्र होइन कन पनि थिएन। मनमा गाँठो पारेर विदेशिन म त्यसै बाध्य भएको होइन। मेरो घरको भकारीमा धान मात्र होइन कन पनि थिएन। मान्छेको जात, मान्छेको जात दुखी देखे पर पर भाग्ने भएर होला पक्कै। मान्छेको जात दुखी देखे पर पर भाग्ने भएर होला पक्कै। हाम्रो दुःखको भङ्गालोमा साथ दिने कोही जन पनि थिएन। हाम्रो दुःखको भङ्गालोमा साथ दिने कोही जन पनि थिएन। मान्छेको जात दुखी देखे पर पर भाग्ने भएर होला पक्कै। हाम्रो दुःखको भङ्गालोमा साथ दिने कोही जन पनि थिएन। हामीलाई दुखी देखेर होला आफन्तले बोलाए भने पनि, हामीलाई दुखी देखेर होला आफन्तले बोलाए भने पनि भित्र अलिकति स्वार्थ लुकेको हुन्थ्यो, आफ्नो पन पनि थिएन। भित्र अलिकति स्वार्थ लुकेको हुन्थ्यो, आफ्नो पन पनि थिएन। हामीलाई दुखी देखेर होला आफन्तले बोलाए भने पनि भित्र अलिकति स्वार्थ लुकेको हुन्थ्यो, आफ्नो पन पनि थिएन। मेरो मनमा विरह कतै कहीँ कतै पोखौँ भने पनि मान्छे त के, मेरो मनका विरह कतै कहीँ कतै पोखौँ भने पनि मान्छे त के, त्यस्तो लाग्थ्यो मेरो दुःख सुनिदिने एकान्त वन पनि थिएन। मेरो दुःख सुनिदिने एकान्त वन पनि थिएन। दुःखबाट मुक्ति होला भन्ने भनेरै हो म झोला बोकी विदेश हिँडेको। दुःखबाट मुक्ति होला भनेरै हो म झोला बोकी विदेश हिँडेको। किनकि भोकमा तडपिँदा हाम्रो बलियो तन पनि थिएन। किनकि भोकमा तडपिँदा हाम्रो बलियो तन पनि थिएन। दुःखबाट मुक्ति होला भनेरै हो म झोला बोकी विदेश हिँडेको। किनकि भोकमा तडपिँदा हाम्रो बलियो तन पनि थिएन। किनकि भोकमा तडपिँदा हाम्रो बलियो तन पनि थिएन। बुढी आमालाई रुवाएर विदेश जाने मन पनि थिएन। बुढी आमालाई रुवाएर विदेश जाने मन पनि थिएन। म नहिँडौँ भने घरमा खर्च चलाउने धन पनि थिएन। मेरो घरको भकारीमा धान मात्र होइन कन पनि थिएन। हाम्रो दुःखको भङ्गालोमा साथ दिने कोही जन पनि थिएन। भित्र अलिकति स्वार्थ लुकेको हुन्थ्यो, मान्छेहरूको आफ्नो पन पनि थिएन। यस्तो लाग्थ्यो मेरो दुःख सुनिदिने एकान्त वन पनि थिएन। किनकि भोकमा तडपिँदा हाम्रो बलियो तन पनि थिएन। दुःखबाट मुक्ति होला कि भनेर म झोला बोकी हिँडेको। किनकि भोकमा तडपिँदा हाम्रो बलियो तन पनि थिएन। हस्, धन्यवाद, नमस्कार। मेरो च्यानल लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला। टिकटकमा फलो गरिदिनु होला। हस्, नमस्कार।